समाजवादी पार्टीले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीले सहकार्यको संस्कृति तोडेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीकै रवैयाका कारण सरकारलाई दिएको समर्थन फिर्ता गरेको बताउनुभयो। अब दुई तिहाईको दम्भ पनि समाप्त भएको उहाँको व्यङ्ग्य थियो।
गर्न चाहँदैन भन्ने कुरा स्पष्ट हो, नम्बर 1। नम्बर 2, हिजोसम्म सरकारको 2/3 एउटा दम्भ थियो, त्यो अब आजदेखि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि कहाँ कम्युनिस्टका मात्रै हुन् र अरू पनि छन् सरकारमा भन्ने थियो, अब त्यो पनि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि एकपछि अर्को स्टेप सरकारको असफलताहरू जाँदै अगाडि बढ्दै गएको छ, यो पनि एउटा सरकारको पनि असफलता।
राष्ट्रिय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संवैधानिक राष्ट्रपतिलाई कार्यकारी बनाउन सरकार लागि परेको आरोप लगाउनुभयो।
विकृति विषय ल्याइरहेको छ। यो त अहिलेको सरकारले भनिरहेको छ। जस्तै प्रधानमन्त्रीजी आफैले राख्नै नहुने मन्त्रालयका चाहिँ ल्याएर चाहिँ विभिन्न मन्त्रालय गर्ने अधिकार लिएर आफू राख्न खोज्नु भएको छ। जो संवैधानिक राष्ट्रपति हो उहाँलाई चाहिँ कार्यकारी बनाउन खोजिराख्नु भएको छ। त्यसले गर्दा यो शासकीय स्वरूप ठिक छैन भन्ने प्रमाण त्यही हो। त्यसले शासकीय स्वरूपलाई बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक भनेका छौँ हामीले।
सरकारलाई दिएको समर्थन फिर्ता गरेसँगै समाजवादीले संविधान संशोधनका लागि दबाब दिने भएको छ।